सम्पूर्णमा सेवा शुभ किरण। आज पनि म तरकारी बिक्री गर्नको निमित्त बजार प्रस्थान गर्न लागिरहेकी छु। तरकारीको बारी त्यहाँ पालले छोपिदिनु भएको छ। हिजो सन्ध्याकालीन समयदेखि पानी पर्न आरम्भ भएको, अहिले पनि थोरै थोरै परिरहेको छ। प्रभातको 5 बजेर 10 मिनट भयो। शीघ्र नै गएर प्रतीक्षा गर्नुपर्छ नि त। अब भने म बजारतर्फ प्रवेश गर्छु है। बारी। आज पनि कोही नै आउनुभएका छैनन्। केही समय त प्रतीक्षा गर्नै पर्छ। जिन्दगी पनि ऐना जस्तै छ है। जब हामी मुस्कुराउँछौँ त्यो समयमा जिन्दगी पनि मुस्कुराउँछ। सो कारणले गर्दा सदैव मुस्कुराउने प्रयत्न गर्नुपर्छ। अस्तिको हप्ता अत्याधिक पानी परेको कारणले गर्दा गाह्रो भयो, तर आज थोरै थोरै सिमसिम परिरहेको छ। यहाँ कपालमा पनि थोरै थोरै लागिरहेको छ। अब बिक्री भइसके पश्चात घर जानुपर्छ। हुन त हामीले हाम्रो भविष्यलाई बदल्न सक्दैनौँ, तर हाम्रो प्रवृत्तिलाई भने अवश्य पनि बदल्न सक्छौँ। जब हामीले हाम्रो प्रवृत्तिलाई बदल्छौँ, हाम्रो भविष्य पनि आफै बदलिनेछ। सदैव हाम्रो गलत प्रवृत्ति छ भनेदेखि त्यसलाई सहीतर्फ, सही दिशातर्फ उन्मुख गर्न हामी सदैव तत्पर रहनुपर्छ। आन्टीले के के ल्याउनु भयो?
मैले?
हजुर।
मैले त भिन्डी, सिमी होइन?
हजुर।
अदुवा, मुला।
धेरै ल्याउनु भएको छ नि?
खै, त्यति धेरै त छैन।
हजुर, त्यति पनि धेरै नै हो नि।
सिमीहरू त दोकानमै छ हौ अहिले त।
सिमीको अहिले बिक्री छैन हो बढी?
सिमीहरू त दोकानमा टनक्कै छ।
ए, त्यही त, सिमी खासै अहिले बिक्री नै भएको छैन।
दुईवटा सिमी छ।
देमाले के ल्याउनु भयो देमा?
त्यो अलिकति इस्कुस थियो।
आज त तपाईँहरू पनि शीघ्र नै आउनुभयो त।
हजुर, आज शीघ्रै हो। अरू दिनभन्दा त अलिकति है।
हजुर, त्यही त। म आएको केही समय पश्चात तपाईँहरू पनि आउनुभयो नि।
हजुर।
धेरै प्रतीक्षा नै गर्नु परेन आज त। हजुर।
आज उठ्नु त 4 बजी उठेको कि।
हजुर।
आज हाम्रो भाइ र ड्राइभर अलिक ढिलो आएको कि।
ए, तपाईँले प्रतीक्षा गर्नु पर्यो उता।
मैले चाहिँ आधी घन्टा बेसी पनि गरेँ।
ए, मैले यता गर्नु पर्यो, तपाईँले उता गर्नु पर्यो नि।
हजुर।
अनि तपाईँको व्यापार कस्तो चल्दैछ अहिले?
अहिले ठिक ठिकै छ हौ, सबै बिरुवा धेरै निस्केर क्या त।
हजुर। हरियो र कलिलो काँक्रा पनि छ।
यो चाहिँ
जरिङ्गोको साग, रायोको साग, इस्कुसको मुन्टा, लट्टेको साग, धेरै कुरा छन्। बिँ, तरकारीहरू अब लैजाँदै हुनुहुन्छ, बिक्री गरिसकेकी हो।